नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामीले सुनिरहेका हुन्छौँ, थाहा पाइरहेका हुन्छौँ अथवा कतिपय व्यक्तिहरूलाई त्यस्तो भइरहेको पनि छ होला। तपाईले जुन चिज कल्पनै गर्नु भएको छैन, जुन चिजको यादै गर्नु भएको छैन, जुन चिज जहाँबाट पैसा आउँछ भन्ने तपाईलाई ज्ञानै छैन अथवा नसोचेको धन सम्पत्ति प्राप्त भइरहेको छ। कसैले जग्गा जमिन खन्दा अथवा बाटोमा गाडिएका धन सम्पत्तिहरू भेटिरहेको छ अथवा कसैले सेवा गरे बापत नसोचेको धन सम्पत्ति भेटिरहेको छ अथवा कसैलाई चिट्ठामा ठुल्ठुला धन सम्पत्तिहरू परिरहेका छन् अथवा आफ्नै पैतृक सम्पत्तिमा पनि दाजुभाइले सम्पत्ति नलगेर आफूलाई अचानक सबै सम्पत्तिहरू फेला परिरहेको छ भने हो यसलाई हामी अचानक धन प्राप्तिको रेखा भन्ने गरेका छौँ। र तपाईको हातमा पनि यदि अचानक धन प्राप्तिका रेखाहरू छन् भने तपाईले पनि अचानक नै धन प्राप्त गर्न सक्नुहुनेछ र तपाईलाई बिना परिश्रम बिना मेहनत भन्न त मिल्दैन, तर जति परिश्रम गरेर जति मेहनत गरेर त्यति पैसा कमाउन सकिँदैन, त्यति धन सम्पत्ति जोड्न सकिँदैन, त्यति धन सम्पत्तिहरू यस्तो रेखा हुँदाखेरि प्राप्त गर्न सकिन्छ। र आज हामी यस भिडियोमा यही नै चर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बरमा अचानक धन प्राप्तिको रेखा के हुन्छ भने जस्तो हातको बिचको भाग, यो जुन हातको बिचको भाग छ, हामी बिचको भाग अर्थात् राहु पर्वत अथवा यसमा चाहिँ हृदय रेखा, मस्तिष्क रेखा, जीवन रेखा जोडिएको यो भाग जुन हो, यो भाग धेरै गहिरो पनि छैन, धेरै उठेको पनि छैन, धेरै दबिएको पनि छैन, धेरै उच्चको भएको छैन, एकदम ठिक्क मिलेको अवस्थामा छ। हो यस्ता व्यक्तिहरूले पनि अचानक धन प्राप्ति गर्न सक्छन् भनेर भन्न सकिन्छ। तर त्यसमा लक्षणहरू के हुन्छन् भने जस्तो यो ठाउँमा ब्राउन कलरको के एउटा कोठी हुनुपर्छ यसरी, अथवा यही ठाउँमा चाहिँ एउटा स्टारको चिन्ह बनिरहेको हुनुपर्छ। तपाईको हातमा पनि यदि स्टार अथवा ब्राउन कलरको कोठी छ भने तपाईले पनि अचानक धन प्राप्ति गर्न सक्नुहुनेछ। तर तपाईको मुठी पार्दाखेरि लगभग यो चाहिँ छोपिनुपर्छ। र हामी सोच्छौँ नि कहिलेकाहीँ हातमा कोठी भयो, तर सकभर ब्राउन कलरको कोठी होस्, त्यसले तपाईलाई अचानक अकाल्पनिक धन प्राप्त गराइदिन्छ र तपाईलाई नसोचेको क्षेत्रबाट धेरै ठुलो धनराशि प्राप्त हुन सक्छ भनेर भन्न सकिन्छ। र यसरी नै अब अर्को चर्चा गरौँ दोस्रो नम्बरमा, जुन हाम्रो यो अम्ला हो, कान्छी अम्ला भन्दा साइडको अम्ला, यो बिचको अम्ला भन्दा साइडको अम्ला, यो अम्ला हो, यो अम्लामा जाँदै गरेको रेखालाई हामी सूर्य रेखा भन्छौँ। हो यसरी नै कसै कोही व्यक्तिको हातमा सूर्य रेखा जस्तो यहाँबाट गएर अत्यन्त राम्रो भएर बसेको छ, अत्यन्त पावरफुल छ, अथवा चाहिँ कसै कसैको हातमा सूर्य रेखा यहाँबाट गएको हुन्छ, नटुटेको नफुटेको अत्यन्त मजबुत तरिकाको छ भने यस्ता व्यक्तिलाई पनि अचानक धन प्राप्त मिल्न सक्छ। कोही व्यक्तिले आएर यस्ता व्यक्तिहरूलाई सहयोग गरिदिन्छन्, त्यो व्यक्तिले आफ्नो जीवन स्तरलाई नै केही हदसम्म माथि लिएर जान सहयोग गर्दछ। हो यस्तो रेखा हुँदा पनि अचानक धन प्राप्ति गर्न सकिन्छ। र अर्को नम्बरमा जहाँ यहाँबाट हाम्रो जीवन रेखा आइरहेको हुन्छ, यसरी जीवन रेखा टुङ्गेको छ, तर यही जीवन रेखाबाट यसरी गएर एउटा सूर्य रेखा यहाँसम्म पुग्दछ भने हो यस्तो व्यक्तिको पनि अत्यन्त राम्रो भाग्य हुन्छ र यस्ता व्यक्तिले पनि धन सम्पत्तिहरू अचानक प्राप्त गर्न सक्छन्। चाहे यहाँबाट जाओस्, चाहे यहाँबाट जाओस्, चाहे यो एरियाबाट जाओस्, तर सरल मजबुत तरिकाले यदि सूर्य रेखा चाहिँ त्यो अम्लासम्म पुगेको छ अथवा सूर्य पर्वतसम्म पुगेको छ भने यस्ता व्यक्तिले पनि अचानक धन प्राप्ति गर्न सक्ने भनेर भन्न सकिन्छ। र तेस्रो नम्बरमा सूर्य रेखा त भयो, सूर्य रेखा साह्रै धेरै लामो नहोस्, यसरी ठिक्कको सूर्य रेखा होस् र यस सूर्य रेखामा एउटा त्रिशूलको चिन्ह बनोस्। हो कोही व्यक्तिको हातमा सूर्य रेखामा त्रिशूलको चिन्ह छ भने यस्ता व्यक्तिहरूले पनि अचानक धन प्राप्ति गर्न सक्दछन्। र धेरै लामो सूर्यरेखा छ भने म चाहिँ अलिकति गाह्रो अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ, तर छोटो सूर्यरेखा छ, त्रिशूलको चिन्ह मजबुत छ, त्रिशूलको चिन्ह अत्यन्त राम्रो छ भने यस्ता व्यक्तिले मजबुत तरिकाले राम्रो तरिकाले गाडेका धन सम्पत्ति अथवा कतैबाट कसैको आशीर्वाद स्वरूप अथवा कसैको सेवा गरे बापत धन सम्पत्तिहरू प्राप्त गर्न सक्दछन् र यस्ता व्यक्तिहरू पनि अत्यन्त भाग्यशाली हुन्छन् अचानक धन प्राप्त गर्ने मामलामा। र अर्को पक्ष के हुन्छ भने जुन यो भाग मणिबन्ध छ, जुन हामीले हात बन्दै गरेको अवस्था छ नि, हो यो भागलाई मणिबन्ध ठाउँ भन्छौँ र यो मणिबन्धमा मणिबन्ध रेखाहरू तीनटा सलक्क परेका राम्रा छन् अथवा यसरी तीनटा रेखाहरू चाहिँ बनिरहेको छ। मणिबन्ध रेखा तीनटा सलक्क परेको राम्रो अवस्थामा छ भने हो यस्ता व्यक्तिले पनि अचानक धन प्राप्ति गर्न सक्दछन् र यस्ता व्यक्तिहरूलाई पनि चिट्ठा पर्ने ओर्ने सम्भावनाहरू अत्यन्त धेरै नै देख्न सकिन्छ। यसरी नै अर्को नम्बरमा तीनटा मणिबन्ध रेखा त छ र मणिबन्ध रेखा मजबुत छ तीनटा, र यहाँबाट एउटा त्रिकोणको चिन्ह पनि यसरी बनिरहेको छ। यहाँ कसै कसैको व्यक्तिको हातमा यसरी देख्न सक्नुहुन्छ भने यो यस्ता व्यक्तिहरूले ठुलो धनराशि प्राप्त गर्न सक्छन् आफ्नो जीवनमा र धेरै ठुल्ठुला पद जस्तो करोडपति अथवा करोडपतिमा गएर 5 करोड जित्ने, चिट्ठा पर्ने के, किन भन्दा एउटा व्यक्तिले खेलेर चिट्ठा लिन सक्ने, हामी को को बन्छ करोडपति हेर्छौँ हैन, धेरै ठुल्ठुला धनराशिहरू यस्ता व्यक्तिहरूले जितिरहेका हुन्छन् र यस्ता व्यक्तिहरू पनि अत्यन्त भाग्यशाली र राम्रो मान्न सकिन्छ। र अर्को नम्बरमा अचानक धन प्राप्ति गर्ने लक्षण भनेको तपाईको नाकको दायाँ अथवा बायाँतिर नाकको ब्राउन कलरको तिल छ, चाहे दुईपट्टि नै होस्, दुईटा साइडमा जतापट्टि होस्, यदि ब्राउन कलरको तिल छ भने, कोठी छ भने पनि तपाईले अचानक धन प्राप्ति गर्न सक्नुहुन्छ र तपाईलाई पनि अकाल्पनिक धनहरू प्राप्त गर्न सकिन्छ भनेर भन्न सकिन्छ। यदि तपाईको हातमा पनि यस्ता रेखाहरू छन् भने तपाईले कतै न कतैबाट अकाल्पनिक नसोचेका धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर भन्न सकिन्छ। र यो भिडियो तपाईहरूलाई के कस्तो लाग्यो, यदि मन पर्यो भने हामीहरूलाई राम्रा सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र तपाईलाई के के कमी कमजोरीहरू लागिरहेका छन् त्यसको लागि पनि तपाईले सल्लाह सुझावहरू दिन सक्नुहुनेछ। यसरी नै अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। आजलाई पनि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।